नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। सुनसरी र सिराहामा भएका घटनाका दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दै जनकपुरधाममा विरोध प्रदर्शन गरिएको छ। जनकपुरधाममा आयोजित सद्भाव र्याली समापन भए लगतै युवाहरूको एक समूहले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको हो। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगतै स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। उनीहरूले सुनसरी र सिराहामा भएका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले पीडितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यानाकर्षण समेत गराएका छन्। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विधिको शासन अनिवार्य रहेको भन्दै प्रशासनलाई गम्भीर हुन आग्रह गरेका छन्। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। इतर समूहको सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको आगामी राष्ट्रिय भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न उक्त समिति र भेलाका लागि आवश्यक अन्य विभिन्न उपसमितिहरूको घोषणा गरिएको बताइएको छ। आयोजक समितिमा पार्टीका 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी, सदस्यहरू, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापतिहरू, उपत्यकाभित्रका जिल्ला कार्य समिति पदाधिकारीहरू, महानगर तथा नगर सभापतिहरू समावेश गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। त्यसैगरी संघीय तथा प्रदेश सांसदहरू, पूर्व मन्त्रीहरू, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखहरूलाई पनि मूल आयोजक समितिमा पदेन सदस्यका रूपमा समेटिएको छ। यसैगरी व्यवस्थापकीय जिम्मेवारीका लागि प्रचार प्रसार, आर्थिक व्यवस्थापन, आवास तथा भोजन, मञ्च व्यवस्थापन, स्वयंसेवक परिचालन र स्वास्थ्य समिति लगायतका समितिहरू निर्माण गरिएको छ। मूल आयोजक समिति बाहेकका अन्य विषयगत समितिहरूको नेतृत्व र सदस्यहरूको चयन आगामी केन्द्रीय कार्य समितिको बैठकबाट यथाशीघ्र टुङ्गो लगाइने विश्वकर्माले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभामा संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले सरकारले राष्ट्रिय सभाका सांसदहरूको आवश्यक सुझाव समेत नमान्ने गरेको आरोप लगाएका छन्। शनिबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको नेपालमा ऐन कार्यान्वयन मापन महत्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उनले राष्ट्रिय सभाले दिएका सुझावलाई सरकारले बेवास्ता गर्ने प्रवृत्ति बढेको आरोप लगाएका छन्। उनले संविधानले राष्ट्रिय सभालाई सीमित अधिकार दिएको उल्लेख गर्दै सरकारले विधेयकमाथि सांसदहरूले दिएका आवश्यक सुझाव समेत स्वीकार नगरेको गुनासो गरेका छन्। हालै राष्ट्रिय सभाका सबै सदस्य एकमत भएर सहकारी सम्बन्धी विधेयकमा संशोधनका लागि सुझाव दिएको स्मरण गर्दै उनले सो सुझावलाई सरकारले अस्वीकार गरेको बताएका छन्। उनले सही र अनिवार्य परिमार्जनको प्रस्ताव राखे पनि सरकारले नमानेका कारण हुबहु विधेयक पास गरेर पठाइएको उल्लेख गरेका छन्। उनले उत्तर विधायकी परीक्षणको वार्षिक क्यालेन्डर बनाएर छलफल र सुझाव दिने योजना सकारात्मक भए पनि सरकारले ती सुझाव कार्यान्वयन नगरे त्यसको अर्थ नहुने धारणा राखेका छन्। अघिल्ला सरकारसँग राष्ट्रिय सभाले असहमति जनाउँदा संवाद र सम्झौताको वातावरण रहने गरेको तर वर्तमान सरकारले भने कुनै लचकता नदेखाएको उनको आरोप छ। सहकारी सम्बन्धी विधेयकको उदाहरण दिँदै सुवेदीले 6 देखि 7 घण्टासम्म छलफल हुँदा पनि राष्ट्रिय सभाका सुझाव स्वीकार नगरिएको बताएका छन्। उनका अनुसार अन्तत विधेयकलाई उल्लेखनीय संशोधन बिना नै पारित गर्नु परेको थियो। सरकारले संसदको सुझाव नमान्ने भएपछि उत्तर विधायकी परीक्षणको औचित्य नै नरहेको उनले बताएका छन्। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व मन्त्री सीता गुरुङले व्यवस्था र व्यक्तिप्रतिको आक्रोश नछुट्याउँदा लोकतन्त्रमाथि चुनौती थपिएको बताएकी छन्। समाज र राजनीति बीचको अन्तर्सम्बन्ध विषयक एक कार्यक्रममा उनले प्रजातन्त्र प्राप्तिको लामो सङ्घर्षपछि पनि प्रणालीलाई सुदृढ बनाउन नसकिएकोमा चिन्ता व्यक्त गरेकी छन्। मुलुकको विविधतालाई सम्बोधन गर्दै प्रत्येक नागरिकले राज्यमा आफ्नो सुरक्षा र भविष्य सुनिश्चित देख्ने वातावरण निर्माण गर्नुपर्नेमा उनले जोड दिएकी छन्। वर्तमान राजनैतिक अवस्था, भूराजनीतिक र सामाजिक परिवेशलाई मध्यनजर गर्दै जनतामा पुनः आशा जगाउनु नै अहिलेको मुख्य चुनौती र आवश्यकता रहेको नेत्री गुरुङको भनाइ छ। नेत्री गुरुङले नेपाली जनताले नागरिक अधिकार र स्वतन्त्रताका लागि पटक पटक आन्दोलन गरेको स्मरण गर्दै प्राप्त प्रजातन्त्रलाई अझै पनि कलिलो नै मान्नुपर्ने अवस्था रहेको बताएकी छन्। प्राध्यापक कृष्ण खनालले नेपाली राजनीतिमा जिम्मेवारी लिने संस्कारको अभाव रहेको र मुलुक बहुसंकट अर्थात् पोलिक्राइसिसको अवस्थाबाट गुज्रिरहेको बताएका छन्। समाज र राजनीति बीचको अन्तर्सम्बन्धबारे आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उनले राजनीतिक दलहरूले निर्वाचनमा बेहोरेको हारको वस्तुनिष्ठ समीक्षा गर्नुको सट्टा दोषारोपण गरेर उम्कने गरेको टिप्पणी गरेका छन्। मुलुकको वर्तमान अवस्थालाई बहुसंकटको संज्ञा दिँदै उनले सरकारले समस्याको स्थायी समाधान खोज्नुको सट्टा तत्कालीन रूपमा सामसुम पार्ने काम मात्र गरिरहेको आरोप लगाएका छन्। मिटर ब्याज पीडितसँगको सम्झौता र देवानगञ्जमा भएका घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उनले अहिले समस्यालाई शिथिल मात्र बनाएको तर सम्बोधन नगरिएको बताएका छन्। समस्याको शिथिलीकरण समाधान नभएको उनको दावी छ। प्राध्यापक खनालका अनुसार जब स्थापित संस्थाहरू र निर्धारित प्रक्रियाहरूबाट समस्या सुल्झिन छाड्छन् तब मात्र त्यसले सङ्कटको रूप लिने गर्दछ। उनले अहिलेका समस्याहरू समाधानतर्फ नगई केवल मत्थर मात्र पारेकाले जुनसुकै बेला पुनः बल्झिन सक्ने चेतावनी दिएका छन्। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले गत फागुन 21 को संसदीय निर्वाचनमा भेडापन हावी भएको टिप्पणी गरेका छन्। समाज र राजनीति बीचको अन्तर्सम्बन्ध विषयकै कार्यक्रममा उनले गत निर्वाचनमा उम्मेद्वार थाहा नपाइकनै बालेन्द्र शाह नै उम्मेद्वार हो भन्दै मतदान गरेको पाइएको बताएका छन्। नेपाली समाज र वर्तमान मनोविज्ञानमा भेडापन हावी भएको उनको तर्क छ। उनले समाजको विवेकहीन भिडन्तलाई राजनैतिक नेताहरूले आफ्नो फाइदाका लागि प्रयोग गर्ने गरेको बताएका छन्। साहित्यकार सङ्ग्रौलाले नेपाली समाजमा तार्किकताको अभाव रहेको र यसमा एक प्रकारको भेडोपन हावी भएको तर्क गरेका छन्। सङ्ग्रौलाका अनुसार धेरै मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीमा मतदान गरे पनि उम्मेद्वारका रूपमा बालेन्द्र शाहलाई बुझेका थिए। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले ब्यालेट अर्थात् मतदानको साटो हिंसाका माध्यमबाट सत्ता परिवर्तन गर्ने मान्यता स्थापित हुन खोजेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार ललितपुरमा आयोजित प्रकाश काफ्लेको 34औं स्मृति दिवस तथा 32औं प्रकाश मानव अधिकार पुरस्कार वितरण कार्यक्रममा उनले विगतका हिंसात्मक घटनाहरूमा दोषीलाई जवाफदेही बनाउन नसक्दा त्यसकै पुनरावृत्ति भइरहेको तर्क गरेका छन्। भदौ 23 र 24 गतेका घटनाहरूको स्मरण गर्दै ती घटनाहरूमा जवाफदेहिता वहन गराउन नसकिएकै कारण अहिले फेरि त्यस्तै प्रकृतिका घटनाहरू दोहोरिन थालेको बताएका छन्। उनले हालैका दिनमा देखिएका धार्मिक तथा अधार्मिक प्रकृतिका उच्छृङ्खल गतिविधि र निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूमाथि भएका आक्रमणप्रति चासो व्यक्त गरेका छन्। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि देशभर सञ्चालनमा रहेका आन्दोलन तथा अनसनका कार्यक्रम तत्काल प्रभावबाट अन्त्य गर्ने सहमति भएको हो। अर्थमन्त्री स्तरको निर्णय अनुसार गठित वार्ता टोली र संघर्ष समितिका पदाधिकारीबीच सिंहदरबार स्थित अर्थ मन्त्रालयमा सम्पन्न बैठकले लघुवित्त पीडितका समस्या समाधानका लागि ठोस कार्ययोजना अघि बढाउने निर्णय गरेको छ। सहमति अनुसार लघुवित्त पीडितहरूको समस्या समाधानका लागि यसअघि गठित कार्यदलले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने उद्देश्यले 15 दिनभित्र कार्यान्वयन योजनासहित अर्थ मन्त्रालयमा सिफारिस पेश गरिनेछ। त्यस्तै समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनः स्थापना कार्यक्रम सञ्चालन गर्ने, कालोसूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन गर्ने तथा व्यावहारिक समाधानका विकल्पहरू सिफारिस गर्ने सहमति भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले चिया तथा कफी क्षेत्रको सुधारका लागि कार्यदल गठन गर्ने निर्णय गरेकी छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष समेत रहेकी मन्त्री चौधरीले किर्तिपुरस्थित राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय कार्यालयमा बोर्डका पदाधिकारीसँग छलफलका क्रममा कार्यदल गठन गर्ने निर्णय गरेकी हुन्। बैठकमा नेपालमा चिया तथा कफी क्षेत्रको उत्पादन, प्रशोधन, बजारीकरण तथा समग्र प्रवर्धनका लागि आवश्यक नीतिगत तथा संस्थागत सुधारका विषयमा छलफल भएको थियो। मन्त्री चौधरीले चिया तथा कफी क्षेत्रलाई थप प्रतिस्पर्धी, व्यवसायमुखी तथा किसान मैत्री बनाउने दिशामा बोर्डले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएकी छन्। चिया तथा कफी क्षेत्रको आगामी कार्यदिशा तथा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको पुनः संरचनाको मोडालिटीलाई अन्तिम रूप दिई हप्ताभित्र प्रतिवेदन पेश गर्न मन्त्री चौधरीले निर्देशन दिएकी छन्। इजरायलले प्यालेस्टाइनी लडाकु समूह हमासको वास्तविक निशस्त्रीकरण नभएसम्म गाजामा आफ्नो सेना फिर्ता नहुने स्पष्ट पारेको छ। हमासले निशस्त्रीकरणमा सहमति जनाएको भन्ने समाचार सार्वजनिक भएपछि इजरायलले हमासको वास्तविक निशस्त्रीकरण नभएसम्म गाजामा आफ्नो सेना फिर्ता नहुने स्पष्ट पारेको हो। इजरायलको प्रतिक्रिया हमासले निशस्त्रीकरणमा सहमति जनाएको भन्ने विवरण सार्वजनिक भएको केही समयपछि आएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोर्ड अफ पिस योजनाको घोषणा गरे लगत्तै प्यालेस्टाइनी लडाकु समूह हमासले गाजापट्टीमा आफ्ना सबै हतियार पूर्ण रूपमा त्याग गर्न सहमत भएको जनाएको थियो। एक वरिष्ठ हमास अधिकारीले गाजामा पूर्ण रूपमा निशस्त्रीकरण गर्ने बोर्ड अफ पिसको योजनामा आफूहरू सहमत भएको बताएका थिए।
मोरक्कोबाट स्पेनको सेउटा सहरमा प्रवेश गर्ने आप्रवासीको संख्या 60,000 पुगेको अनुमान गरिएको छ। झण्डै 60,000 आप्रवासी स्पेनको उत्तर अफ्रिकी भाग सेउटामा प्रवेश गरेका र यसको दोषी मानव तस्करीमा संलग्न गिरोह रहेको स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले टिप्पणी गरेका छन्। मानिसहरूको ठूलो ओइरोका क्रममा कम्तीमा 57 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमको विवरणमा उल्लेख छ। हजारौं आप्रवासी सीमा क्षेत्र पार गरी भित्रने क्रम बढेसँगै स्पेनले सेना परिचालन गरेको छ। अवस्था गम्भीर मानवीय सङ्कटमा परिणत भएको सरकारी अधिकारीहरूले जनाएका छन्। त्यहाँ छिरेका आप्रवासीहरूलाई आश्रयको अभाव भएको छ। साथमा अभिभावक नभएका बालबालिकासहित हजारौं आप्रवासी पार्क, सडक र फुटपाथमा रात बिताउन बाध्य भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकप लगायतका प्रमुख प्रतियोगिताहरूमा निजी लगानी भित्राउने आफ्नो महत्वाकांक्षी र विवादास्पद योजना अन्ततः रद्द गरेका छन्। युरोपेली फुटबल महासंघ युइएफए र उत्तर अमेरिकी फुटबल महासंघ कानकाकाफ लगायतका प्रमुख निकायहरूले योजनाको कडा विरोध गर्दै विश्वकप नै बहिष्कार गर्ने चेतावनी दिएपछि इन्फान्टिनो पछि हट्न बाध्य भएका हुन्। अध्यक्ष इन्फान्टिनोले एक विज्ञप्ति जारी गर्दै यो परियोजनाले फुटबल जगतमा ठूलो विभाजन सृजना गरेको र यो संस्थाको हितमा नरहेको स्पष्ट पारेका छन्। इन्फान्टिनोले फिफाका 211 सदस्य राष्ट्रहरूलाई यो प्रस्तावको समर्थन गरेमा प्रति राष्ट्र 4 करोड अमेरिकी डलर दिने आश्वासन दिएका थिए। अमेरिकी भेन्चर क्यापिटल फर्म थ्राइस इटर्नलले यसमा लगानी गर्ने तयारी गरेको थियो, जसका संस्थापक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका नातेदार जारेड क्रुसरका भाइ जोसुवा क्रुसर हुन्। यो योजनाको विरोधमा युरोपेली महासंघ युएफएले बिहिबार मात्रै यदि यो योजना लागू भएमा आफ्ना 55 सदस्य राष्ट्रले विश्वकप बहिष्कार गर्ने निर्णय गरेको थियो। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।